हेलो हाई सेवारो नमस्ते, स्वागत छ तपाईहरुलाई बाङ्गिङ 3 युट्युब च्यानल ब्लगमा। आजको ब्लगमा चाहिँ तपाईहरुलाई मैले मलेसियाको पासारसेनी भन्ने ठाउँबाट चाहिँ तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु साथीहरू। यो चाहिँ टक्कैसँगले पासारसेनीको बाहिरपट्टि हो। टक्कै अब हामी चाहिँ पासारसेनी भन्ने ठाउँतिर जानेछौँ हैन, मेट्रो स्टेसनमा। यहाँ मलेसियामा हुनुहुने साथीभाइहरूलाई त पासारसेनी भन्ने कुरा त थाहा छँदैछ। अनि यो चाहिँ एउटा एकदम व्यस्त सहर हो हैन, व्यस्त सिटी हो हैन। यो चाहिँ अब हामीले चाहिँ नेपाली होटलहरू अनि त्यहाँदेखि टक्कैसँगले नेपाली फेन्सी पसलहरू, नेपाली कुरियरहरू, नेपाली कार्गो अनि त्यहाँदेखि टक्कै प्लेनको टिकटहरू पाउने ठाउँ अनि लगायत सम्पूर्ण सामानहरू पाउने ठाउँ चाहिँ हैन, हामी नेपालीहरूको जम्काभेट हुने ठाउँ चाहिँ यही पासारसेनीमा पर्छ हैन। यहाँ हामी चाहिँ हत्तापत्ता आइरहन्छौँ हैन, हत्तापत्ता खासै आउँदैनौँ,
अरे कहना क्या चाहते हो?
एकचोटि आउँछौँ, काम परेको बेलामा दुई तिनचोटि पनि आउँछौँ। अनि टक्कसँगले यो चाहिँ पासारसेनी हो हैन साथीहरू। अनि टक्कसँगले यहाँ देख्दै गरेको एउटा एक तले बिल्डिङ चाहिँ एकदम यहाँको पुरानो सुपर मार्केट हो, लगभग 100 वर्ष पुरानो हो। अनि टक्कसँगले अब हामी चाहिँ यहाँबाट टक्कसँगले यो जेब्रा क्रस गरेर चाहिँ हामी चाहिँ यो पारीको त्यो बिल्डिङ देख्दै गरेकोमा जानेछौँ। अनि टक्कसँगले अब हामी चाहिँ यहाँनिर बसिरहेका छौँ। टक्कसँगले मेट्रो पनि आयो उताबाट हैन। अनि टक्कसँगले अब हामी चाहिँ यहाँबाट मेट्रो सर्नको लागि मेट्रोतिर जाँदैछौँ है त साथीहरू। अब यो मलेसियाको भ्यू तपाईँहरूलाई कस्तो लाग्यो है? यो चाहिँ एउटा मलेसियाको सबैभन्दा अर्को बिल्डिङ भन्दो रहेछ हैन, चाइना टावर के के भन्दैछ, त्यो चाहिँ मलाई थाहा भएन साथीहरू, कसैलाई थाहा छ भने भनिदिनु होला है त। टक्कैसँगले अब हामी चाहिँ टक्कैसँगले अन्डरग्राउन्ड भएर जानुपर्छ हैन। अनि मेट्रो पक्रिनको लागि चाहिँ अब टक्कैसँगले हामी चाहिँ लिफ्टमा जाँदैछौँ हैन, टक्कैसँगले अन्डरग्राउन्ड भएर जाँदैछौँ। अनि यो चाहिँ ठुलो स्टेसन हो हैन, यो चाहिँ लगभग निकै ठुलो हो नि त, यहाँबाट अन्त पनि जान्छ, ट्रान्सिट हुन्छ, त्यही भएर यो चाहिँ एकदम ठुलो छ। उतापट्टिबाट भर्खर आएको ट्रेनबाट ओर्लेर आउनेहरू चाहिँ आइरहेको छ, एकदम व्यस्त छ हैन, कहाँ जानुपर्ने हो उनीहरूलाई एकदम हतार भएर फटाफट फटाफट हिँडिरहेको छ। हामी पनि फटाफट फटाफट हिँडिरहेको छौँ भनेर हामी चाहिँ तपाईँहरूलाई मेट्रोको यो चाहिँ देखाउन सकिन्न हैन। हामी चाहिँ फाइनली आइसकेको छौँ 24-25 मिनट लगाएर। अब हामी चाहिँ हाम्रो खास एरिया भनेको चाहिँ यो ठाउँ हो। हामी चाहिँ यहाँनिर अब हाम्रो एरिया भन्छौँ हामी चाहिँ हैन, हामी किनभने यो ठाउँमा काम गर्छौँ नि त, यही ठाउँमा काम गर्छौँ, यही ठाउँमा बस्छौँ, अनि त्यही भएर यो हाम्रो एरिया हो हैन, अस्थायी रूपमाको लागि। अनि टक्कैसँगले अब हामी चाहिँ यहाँबाट गल्ली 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 हुँदै टक्कै रुमसम्म तपाईँहरूलाई साथसाथै लानु पर्यो भनेर चाहिँ मैले आज भिडियो बनाइरहेको छु साथीहरू। अनि यो भिडियो चाहिँ अब रुम पुगिन्जेलसम्मको हुन्छ हैन साथीहरू।
ल त साथीहरू, हामी चाहिँ ट्रेन चढेर होइन हामी बसेको ठाउँ आइसकेको छौँ। हामी बसेको ठाउँ चाहिँ यस्तो छ साथीहरू। म चाहिँ आजभन्दा अगाडि यो ठाउँको भिडियो बनाउँ बनाउँ भन्दै थिएँ होइन, अनि त्यतिकै के नमिल्ने के नमिल्ने होइन, टाइमिङ नमिल्ने, कहिले के हुने कहिले के हुने, त्यही भएर मैले खासै बनाउन पाइराखेको थिइनँ। अनि आज चाहिँ सबै त्यताबाट आउँदाखेरि बनाएको साथीहरू। टक्कै हामी बसेको कोटा तामानसारा चाहिँ यो हो, सानो सिटी छ होइन, अनि यस सानो हो तर यो चाहिँ बिजनेस एरिया भएकोले गर्दाखेरि यहाँ चाहिँ बिजी हुन्छ नि त। टक्कै यहाँ चाहिँ सबै कुरा सुविधाहरू छ नि त। यहाँ मे ब्याङ्क छ, त्यहाँदेखि उता पब्लिका ब्याङ्क छ होइन।
अनि सबै यहाँ चाहिँ फेसिलिटी भएको ठाउँ छ होइन। अनि अब ट्रेन मेट्रो चढ्नु पऱ्यो, मेट्रो चढ्नु पऱ्यो भने त्यही नजिकै छ होइन। ल त साथीहरू, अब यस्तै हो यहाँको भिडियोहरू तपाईँहरूले देखिरहनु भएको छ होइन। अरू बेला पनि हामी सपिङ गर्ने ठाउँ चाहिँ यहाँ हो 99। अनि यहाँ एउटा जापानिज रेस्टुरेन्ट छ होइन, म त्यसको भ्यू देखाउँछु तपाईँहरूलाई टक्कैसँगले। यहाँ हेर्नु यस्तो डेकोरेसन छ है, लास्टै चल्छ क्या यहाँको बार डान्सहरू। टक्कै जापानिज रेस्टुरेन्ट हो। त्यता जाने भाइ, त्यता जाने, म यताबाट जाउँ। टक्कै यहाँ चाहिँ टक्कै बाटो क्रस गर्ने होइन, बाटो क्रस गरेर चाहिँ टक्कै यहाँ जेब्रा क्रसबाट बाटो क्रस गर्नुपर्छ। अनि टक्कैसँगले यो ठाउँ चाहिँ बिजी एरिया हो। टक्कै टक्कै यो चाहिँ हो जापानिज रेस्टुरेन्ट होइन, लास्टै चल्छ है। यहाँ चाहिँ एउटा नेपाली भाइ छ, थुप्रै छ नेपाली, तर एकजना भाइ चाहिँ टक्कै चिनजान थियो होइन। त्यो भाइले चाहिँ नेपालको 90,000देखि लिएर 1 लाखसम्म पैसा कमाउँछ होइन। अनि हामी चाहिँ फेरि 1 लाखको चाहिँ आधी लाख कमाउँछौँ होइन, आधी लाख पनि आउँदैन कहिलेकाहीँ त होइन। आजको भिडियो चाहिँ म मेरो रुमसम्म पुगिन्जेलसम्म बनाउँछु है साथीहरू। आजको भिडियो चाहिँ मेरो रुमसम्मको भिडियो तपाईँहरूलाई बनाएर देखाउन लागिरहेको छु साथीहरू। यो चाहिँ मामा केदाई हो, यहाँ चाहिँ 24 घन्टा चल्छ होइन, 24 घन्टाबाट चल्छ। इन्डियन खानाहरू सबै खानाहरू पाउँछ यहाँ चाहिँ होइन। टक्कै मामा केदाई। हामी चाहिँ फाइनली 2 बजी हिँडेको, यहाँ निस्केको। टक्कै अहिले कति बज्यो? अहिले नयाँ रेस्टुरेन्ट छ यहाँनिर, 7:20 गयो। दामी रेस्टुरेन्ट खोलेको छ नि त, यो चाहिँ नयाँ हो। 7:20 भयो, हामी 2 बजी निस्केको, टक्कै अहिले 7:20 भयो। टक्कै हाम्रो होटल चाहिँ यो हो, हाम्रो रेस्टुरेन्ट चाहिँ। छैन मान्छे,
कता पुगेर?
हामी यहाँ कोत्राया। टक्कै हाम्रो रेस्टुरेन्टमा चाहिँ मान्छे छैन।
ए, अनि अफिस पनि पुग्यो?
अँ पुगेर आएको नि। ए रहेछ त, एक टेबल रहेछ।
मान्छे थोरै छ, मान्छे यति मात्रै हो।
हजुर, ए दिउँसो छैन, यही एक टेबल आएको।
पासपोर्ट पनि लिएर आएको?
अँ पासपोर्ट टिकट सबै लिएर आएको। आज दह्रो घुमे जठा आसेन आएन नि।
आएन? त्यो कहाँ गएछ
त्यो रुममै हो। हाम्रो होटलमा पाइने खानाहरू चाहिँ यहाँ पनि छ, अनि यहाँनिर छ सी फुडहरू पाउँछ। लाग्नु सामान।
सामान?
ए एकछिन पक्राइदिनु, कहाँ छ?
त्यो दोस्रो यतापट्टि मेरो यो गरेको नि अफिस पनि पुग्यो, घरको अफिस। अनि खाना खायो कि खाएको छैन? कोत्राबाट खाएर आएको? के खायो?
बङ्गुर।
बङ्गुर? को कोले? बङ्गुरको र
भात। बङ्गुर र भात। बङ्गुर र भात।
सधैँ खाने ठाउँमा हो।
गएको ल।
ल।
मेरो चाहिँ टिकटकबाट सामान पनि आएछ होइन, अनि टक्कैसँगले दुईवटा सामान आएछ। ल त साथीहरू, अब अर्को भिडियोमा फेरि लिएर आउने नै छु। आजको भिडियो चाहिँ म तपाईँहरूलाई यहीँसम्म देखाउन गइरहेको छु। अर्को भिडियोमा फेरि पनि भेट होला भन्दै, फेरि भेट हुने रहेछ भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु है त साथीहरू। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्नु होला है त। Bye bye.